डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छु।
हिजो हर्क साम्पाङले सङ्घीय संसदमा, हिजो होइन अस्ति, हिजो त सरकारको बारेमा उठाउनु भयो, मल पाइँदैन, ग्यास पाइँदैन, यता लाइन उता लाइन, हरेक एङ्गलबाट चाहिँ यो सरकार असफल भइसक्यो भन्ने दृष्टिकोणले उहाँले उठाउनु भयो। अस्ति चाहिँ एउटा अचम्मको कुरा उठाउनु भयो कि नेपाल भारत सीमामा भिसा सिस्टम लागू गरौँ भन्नुभयो। त्योभन्दा अगाडि एकचोटि उहाँले नेपालको सिमानामा चाहिँ नेपाली सेनालाई किन नखटाएको भनेर प्रश्न गर्नुभएको थियो। त्योभन्दा अगाडि पहिलो पटकै उहाँले के उठाउनु भएको थियो भने नेपाल भारतको सीमामा काँडेतार लगाउनुपर्छ भन्ने प्रसङ्ग उठाउनु भएको थियो कि यी तीनवटा प्रसङ्गले गर्दा पनि हर्क साम्पाङमाथि चाहिँ ज्यादा व्यापक विरोध भएको हो कि जस्तो पो लाग्न थाल्यो मलाई। तपाईँलाई के लाग्छ?
होइन, त्यो त होइन, किनभनेदेखि हर्क साम्पाङले भन्नुभन्दा अगाडि एकजना वडा अध्यक्षले पहिले आफ्नो वडाभरि काँडेतार लगाएकै हो।
त्यो त
दोस्रोले रिसेन्टमा भर्खर लगाएका छन् फेरि दोस्रो वडा अध्यक्षले आफ्नो एरियामा। भने एउटा वडा अध्यक्षले 2-3 वर्ष अगाडि, 4 वर्ष अगाडि लगाएको थियो, उनी सांसद नहुँदै लगाएको हो क्या त्यो मान्छेले चाहिँ। अनि त्यस पछाडि अहिले चाहिँ उहाँ सांसद भइसक्यो, उहाँले कुरा उठाएपछि पनि अर्कोले एकजना लगाए, आज एउटाले गर्छ, भोलि एउटाले गर्छ, पर्सि एउटाले गर्छ। वडा अध्यक्षहरू सक्रिय भयो भने त अब के गर्नु पर्यो भनेदेखि बोर्डर एरियामा जति पनि वडा अध्यक्ष जिताउनु हो त्यो चाहिँ माटोको मान्छे जिताउनु पर्यो के।
सबै ठाउँमा लगाउनु,
काँडेतार लगाउने हो भने माटोको जिताउनु भयो भने त्यो लाग्छ भन्ने एउटा हुन्छ एउटा। तर तपाईँले हेर्नुभयो भने हर्क साम्पाङजीले त्यो काँडेतार लगाउनु भन्ने कुरामा भारतलाई फाइदा छ, नेपाललाई पनि फाइदा छ। भारतलाई किन फाइदा छ भनेदेखि नेपालबाट आतङ्कवादीहरू छिर्दैछन् खुल्ला बोर्डर भएर भने मैले भनेको होइन, भारतको रिपोर्टमै छ,
भारतकै रिपोर्टमा
छ त अनिखेर नेपालबाट छिर्छन् भनेर। नेपालबाट गएको प्लेन त हाइज्याक भएर गएको तपाईँ थाहा छ, त छिरेर गएको त हो त्यहाँ पनि होइन र, प्रमाण पनि छ। धेरैजसो तपाईँले हेर्नुभयो भने बिचमा एकपल्ट त्यो सिमलातिर मान्छेहरू जुन मारे नि हिन्दूहरूलाई ताकी ताकी, त्यतिखेर पनि त्यो मान्छे कताबाट आएका थिए त? बङ्गलादेश हुँदै कहाँ यो नेपालबाट,
सिमलामा होइन, कश्मीरमा।
कश्मीरमा, कश्मीरमा। अनि त्यो कताबाट आएका थिए भन्दाखेरि त हेर्दाखेरि बङ्गलादेशमा हुँदै नेपालको बाटो छिर्दै फेरि उता पसेर गयो भने नेपालबाट पनि युज गरे। व्यापारको लागि व्यापार युज गर्दा ठिकै हो, तर आतङ्कवादको लागि युज गर्ने सर्किट त दिनु भएन नि त। त्यसको लागि पनि हुन त 100% रोकिँदैन अहिलेको जमानामा, तार जालीले के रोकिन्छ र, ड्रोनको जमाना भइसक्यो होइन। तर त्यही पनि त्यसले गर्दा के हुन्छ नि, त्यो जहाँ पाए त्यहीँबाट छिर्ने जुन छ नि सिस्टम, त्यो रोकेर एउटा कागजपत्र डकुमेन्ट हेरेर छिर्न आउनु जाने पाउने व्यवस्था मिलायो भने त हुन्छ। नागरिकता पनि दिनलाई त सबैले नागरिकता छिरेर दिँदैन नि, त्यो त सबै ठाउँमा छैन नि त। त्यो खुला ठाउँ रोक्ने गाउँ दुई, तर त्यो रोक्ने क्रममा दुईवटा गाउँको बिचको बैलगाडा चल्ने बाटो हुन्छ नि त, पिचै नभए पनि, तर त्यो चाहिँ फेरि रोक्न पाइएन नि त, पुरानोदेखि चलिआएको बाटो रोक्नु हुँदैन भन्ने त नियम छ। त्यसो भनेपछि धेरै ठाउँमा खुल्ला चाहिँ खुल्ला राख्नुपर्छ, तर ढोका बनाएर क्या, गेट बनाएर त्यहाँ पहरा दिएर सिस्टममा मान्छेलाई पसाउनुपर्छ, ल्याउनुपर्छ। यो चाहिँ गर्नु आवश्यक छ। यो गर्न भारत पनि को पनि चाहना छ जस्तो लाग्छ। त्यही भएर मैले के भन्छु भने हिजो अस्ति पनि मलाई कसले भन्यो, मैले के भने
भारतले त गरिरहेको छ नि, उसको देशमा जानेहरूको सबैको विवरण लिइरहेको छ।
लिइरहेकै छ, उसले राखिरहेको छ, त्यसो भए
अहिले तपाईँ खुल्ला सिमानाबाट जानेहरूको पनि विवरण सबै लिइरहेको छ।
उनीहरूले लिइरहेको छ, भारतलाई पनि चाहिएको छ यो चाहिँ। त्यसो भए मैले पनि एक्स आर्मी, भारतीय एक्स आर्मीहरू पनि धेरैजसो उसको पार्टीमा हुनुहुन्छ, बेलायतको एक्स आर्मीहरू पनि, ब्रिटिस आर्मीहरू पनि उहाँकोमा हुनुहुन्छ होइन। त्यो भइसकेपछि के भने उहाँहरूलाई सुरक्षाको बारेमा त धेरै थाहा छ नि त। सुरक्षाको लागि भारतले कस्तो सिस्टम अपनाउने गरेको छ इतिहास सबै उहाँहरूलाई थाहा छ, एक्स आर्मीहरूलाई हो त नि।
ए, एक्स आर्मीहरूलाई।
अनि बेलायतमा कस्तो सिस्टम अपनाउँछन् त्यो पनि उहाँहरूलाई थाहा छ, सिस्टम कस्तो। अनि त्यस्तै सिस्टम नेपालमा गर्नुपर्छ भनेर हिजो अस्ति नै तपाईँले हेर्नु भने धरानतिर कतातिर एक्स भारतीय आर्मीहरू चाहिँ भेला हौँ भनेको ठाउँमा भेलै भएको थियो होइन। त्यसो भएपछि उहाँहरूले पनि त्यो उहाँहरूसँग सल्लाह लिइरहनु भएको होला। मैले चाहिँ के भनेको छु भने या कुनै पनि कुरा गर्दाखेरि जस्तै झोलिङ्गे पुल बन्यो नि, प्रसाद राईहरू गए अथवा केही भारतीय आर्मीहरूमा काम गरिसकेको मान्छेहरू त्यहाँ पुगेकोले त्यो सक्सेस हुन एउटा त्यो पनि एउटा कारण हो है भनिदिएको थिएँ मैले होइन।
भन्नुभएको छ।
मैले भनेको थिएँ नि त्यो, त्यही भएर हामीले त्यो युज गर्नुपर्छ, म्यान पावर, हाम्रो सिप भएको म्यान पावर युज गर्नुपर्छ भन्दाखेरि काँडेतार लाउनु ठिक हो, काँडेतार लगाउनुपर्छ, तर त्यो काँडेतार चाहिँ रिसिपीको आधारमा होइन कि, दुवैतिर हुने आतङ्कवादको प्रश्रयलाई रोक्नको लागि, दुवैतिर हुने कालोबजारीलाई रोक्नको लागि, किनभने सुन तस्करी भएर त भारत छिरिरहेछ नि त यताबाट, त्यो पनि रोक्ने भयो नि। त्यसले गर्दा अलिक कन्ट्रोल केही न केही त कन्ट्रोल हुन्छ नि त।
अब प्रधानमन्त्रीले नेपालले पनि भारतको सीमा मिच्या छ भने पछाडि चाहिँ भारत सीमा नापजाँच गर्नको लागि तयार भयो अरे। सीमा नापजाँच त जमानादेखि गरिरहेको होइन र भारतले?
होइन, त्यो होइन नि, अहिले त अर्को कुरा छ त, नयाँ कुरा छ त्यसमा।
पटक पटक गरिरहेको होइन।
कति भारतीयहरूको नेपालभित्र जग्गा छ, कति नेपालीहरूको भारतभित्र जग्गा छ, त्यो चाहिँ ठ्याक्कै यकिन छैन क्या अहिले। त्यो चाहिँ यकिन गर्ने भनेको छ, त्यो सहमति भएको हो।
तर कालापानी, लिपुलेक र सुस्ता बाहेक अन्य सबै ठाउँको विवादहरू चाहिँ समाधान भइसक्यो भनेर मैले भने हो र त्यो त भारतले भनिसकेको छ।
त्यही त मेरो एकजना प्रजापति, सुन्नु न, एकजना प्रजापति हुनुहुन्छ, जयप्रकाश नारायणहरूलाई सहयोग गर्ने, राजेन्द्र प्रसादहरूलाई सहयोग गर्ने व्यक्तिको छोरा हुन्छ नि त अहिले। उहाँ त खसिसक्नुभयो। त्यो जमानाको इन्डियामा पनि जेल परेको, नेपालमा पनि जेल परेको व्यक्ति हुनुहुन्छ होइन। भक्तपुरको तपाईँले प्रजापति मध्ये एउटा परिवारको मान्छे, उहाँ इन्डियामा निर्वास धेरै बस्नुभयो। उहाँको जग्गा अहिले पनि पटनाको छेउछाउमा नजिकै छ अरे। त्यो जग्गा लिन कहिले जाने होइन?
उसो त यहाँ तपाईँको राणाहरूको जग्गा पनि टन्नै छ नि,
त्यही त छ त भने तपाईँले हेर्नु, राजाहरूको पनि जग्गा त्यहाँनिर भएकै हो त।
कतिपय राणाहरूको जग्गा चाहिँ अझै पनि रहेछ।
बनारसमा
अनि त्यसलाई चाहिँ तपाईँको बनाएर बेच्न सकिन्छ कि भनेर तपाईँको केही गिरोहहरू लागेको मलाई केही समय अगाडि अलिकति याद छ।
सिरामै भारतीय नागरिकहरूको जग्गा, त्यो जग्गै पर्ती भयो, मान्छे जोतेर खान थाले, अनि ललपूजा छैन, यो भारतीय नागरिकको नाममा छ भनेर पत्ता लगाए, अनि त्यो मान्छे खोजे भेटेनन् मान्छेले, हेर्नुहोस् नभेटेपछि नक्कली मान्छेलाई यो चाहिँ यो नाउँ गरेको फल्नाको नाति हो भन्ने पारेर ल्याएर जग्गा पास गरे मान्छेले।
ए त्यसरी।
नाति बनाइदियो नि ल्याएर, कसले चिन्दैन।
अनि सुन्नु न, माटो पार्टीको कुरा गर्दा नि माटो पार्टी त माटोमै जाने भयो क्या हो? उपसभामुखको चरित्र हत्या गर्नको लागि माटो पार्टीकै नेता कार्यकर्ताहरूले चाहिँ पुरा दबाब दिएको भन्ने कुरा पो आयो त।
त्यो त गलत कुरा हो।
उहाँले इन्टरभ्यू पनि भन्नुभएको छ, हेर्नुभयो इन्टरभ्यू त्यो एसटिपी खबर भन्नेसँगको उपसभामुखको इन्टरभ्यू?
कसले माटो होइन, तपाईँले माटो पार्टीको भन्दाखेरि त्यो
आफ्नै पार्टीको कार्यकर्ताहरूले चाहिँ चरित्र हत्या गर्न यसरी मलाई मेसेज गरिरहेका छन्, तेरो के भन्छ चरित्र हत्या गरिदिन्छु भनिरहेका छन् भनेर उहाँले मेसेजहरू सुनाउनु भएको छ, देखाउनु भएको छ।
दुईवटा होइन, तपाईँले भने त्यो पार्टीको मान्छेहरूको व्यक्तिगत स्वार्थको लागि कसैले एकजना गरेर संस्थागत रूपमा पार्टी लागेको होइन भन्ने कुरा प्रश्न के बुझ्नुपर्छ भने नि, त्यो जसमाथि आरोप लागेको केटा मान्छे थियो नि ठाकुर चाहिँ, उसलाई प्रदेश इन्चार्जबाट हटायो भने म पद पाउँछु भन्ने कसैलाई हुन्छ नि लोभ, तिनीहरूले नियोजित उसलाई त हटाउनुपर्छ भनेर उसको विरोधमा कुरा गरे, त्यसले साइड इफेक्ट के गर्छ भने थाहा पाएनन्, यो हट्छ म हुन्छु भन्नेहरू एक दुईजना हुन्छ नि त कम्पिटिसनमा भएका, उनीहरूले अलिकति विरोध गरेको देखियो, नम्बर एक। दोस्रो चाहिँ सभामुखलाई अहिले हटाइयो भने संसद पद यदि के अरे होइन हर्क साम्पाङजीलाई कन्भिन्स गर्न सकेर उनको संसद पद चाहिँ हामीले संसद पदबाट उहाँको कार्य देखाएर हटाउनु पाइयो भने त अर्को संसद राख्न पाइन्छ।
उपसभामुख राख्न पाइन्छ, अर्को
उपसभामुख होइन नि, सांसद राख्न पाइन्छ नि त।
सांसद चाहिँ राख्न पाइयो।
उपसभामुख त अनि उहाँ सांसदै नभएपछि उप पद त त्यसै गइहाल्छ नि। उहाँ यदि तपाईँले कानुन हेर्नुहोस् कि यदि हर्क साम्पाङजीले, हुन त त्यो गर्नुहुन्न कहिले पनि, असम्भव कुरा हो त्यो होइन, किन उहाँले हर्क साम्पाङलाई अहिले पनि भगवान् जस्तो मानिरहनु भएको छ र हर्क साम्पाङजीले महिलाले न्याय पाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, मधेसको कोटामा दिनुभएको छ। हर्क साम्पाङले त्यसलाई स्थायित्व नै राख्यो, मान्छेले जति कुरा गर्यो, तर कुरा काट्नेहरूले चाहिँ हर्क साम्पाङजीलाई कन्भिन्स गर्न पाइयो भने त्यो पदबाट, सांसद पदबाट उहाँलाई हटाइयो भने अर्को पद हुन्छ नि त त्यहाँ, महिलै कोटा एउटा महिला त राख्न पाइयो, त्यो महिला कहाँबाट राख्न पाइयो भन्दाखेरि अब खस आर्यबाट त राख्न पाइएन, छँदैछन्, दलितबाट राख्न पाइएन, त्यहाँ छँदैछन्, तर अरू समुदाय जस्तो त्यहाँनिर तपाईँले हेर्नुभयो भने
मुस्लिमबाट, मधेसबाट, थारूबाट,
जनजातिबाट
ए जनजातिबाट।
पनि राख्न पाइयो नि त। जनजाति एक नम्बर कसको छ, उसले मात्रै विरोध गरेको होला, कसको हेर्नुहोस् त्यहाँनिर, अथवा जसको जसको त एक नम्बरमा छ आउने चान्स हुन्छ, हिसाब किताब गरिहरू मात्रै विरोध गरेको छन्, अरूले गरेको छैनन्।
ए
त्यो चाहिँ हो क्या, त्यो त किन त्यो त व्यक्तिगत लोभ हो नि त।
अनि विरोध गर्ने नाममा तपाईँको के राखी बाँधेको, के अरे भाइटिका लगाएर राखी बाँधेको भनेको अरे होइन, राखी बाँधेको चाहिँ व्यक्तिसँग
होइन, उपसभामुखजीले राखी बाँधेको भन्नुभयो, तर अहिले उहाँले भन्नुभयो अदालतमा चाहिँ यदि मुद्दा गयो भने त्यो राखी बाँधेको फोटो माग्छ है अदालतले,
माग्छ,
मा हो प्रमाण त दिनु पऱ्यो नि त, किन त अहिलेको जमाना राखी बाँधेको फोटो के थिएन
तर उहाँले प्रहरीमा अब हालिसक्नु भएको छ, केसै हालिसक्नु,
मुद्दा हाल्नु हो। तर मैले जस्तै अस्ति के भयो त, अस्ति त्यो एकजना मान्छेले फेसबुकमा हालेको फोटो भनेर अदालतले बयानै दिएछ नि त, अदालतको निर्णयमै त छ क्या, अरू उसले आफैले हालेको त्यसलाई लिएर आएको भने त्यति दोष लागेन भन्ने कुरा गरेको छ नि त।
निर्णयमै छ।
त्यसो भएपछि यसमा पनि यदि उनले राखी बाँधेकै हो भने स्ट्रङली राखी बाँधेको फोटो चाहियो, फेरि अहिलेको फोटो खिचेर भयो अहिले बनाएर त्यो विदेश बिहा गर्न जाँदाखेरि नक्कली बिहा गरेर यस्तो गरेर तपाईँले अहिले राखी बाँधेको हाल्न पाइएन, तपाईँले पुरानो राखी बाँधेको फोटो अथवा पुरा राखी बाँध्दाखेरि तपाईँको फोटै राखी बाँध्दै गरेको फोटो नभए पनि राखी बाँधेको दिन तपाईँको दाई तपाईँको घरमा गएको होइन, चलन छ नि त जानलाई, त्यो प्रमाणित हुने खालको फोटो भिडियो केही छ भने त्यो चाहिँ तपाईँले त अदालतलाई पर्खिनै पर्दैन, अहिले नै त्यो हालिदिइरहनु पऱ्यो।
त्यही त।
त्यो मान्छेले मुखमा हाले बोलेको बुझ्दैन क्या।
होइन, किशोर श्रेष्ठको पत्रकारिता पनि अनि के त त्यो कार्यकर्ताहरूको गफ सुनेर चाहिँ समाचार लेखिदिने त भने।
त्यो त किशोर श्रेष्ठले त यस्तो छ, समाचार लेख्न पाइयो तर पीडितलाई झन् पीडा हुने गरी समाचार लेख्न पाउँदैन भन्ने कुरा पत्रकार आचार संहिताको त्यहाँ हेर्नुहोस् पल्टाएर, पीडितलाई झन् पीडा हुने गरी समाचार नलेख्नु भनेको छ। प्रेस काउन्सिलको अध्यक्ष भइसकेको मान्छे,
पीडित को हो त अनि यहाँ?
अनि महिला पीडित हो नि दुइटै, त्यहाँ त उपसभामुख पनि पीडित छ, त्यो अर्को सिंह बहिनी पनि पीडित छ। जसरी गौशाला 26 भने किन नाम राख्यो प्रहरीले?
पीडित भन्नाले पीडित कसरी पीडित हुन्छ? उहाँको त सम्बन्ध केही भएकै छैन, कपोकल्पित समाचार लेखेको छ, भ्रामक।
त्यही त पीडित, अनि पीडा भयो नि त उसलाई।
पीडित त समाचार लेखेपछि भयो नि त, पहिले पीडित भएको भए पो थप पीडित बनाउन भएन अथवा थप पीडा दिन भएन त।
तपाईँले त बाहिर सुन्नुहोस्, एउटा कुरा त के छ भने सुरुमा समाचार आउनुभन्दा अगाडिदेखि नै त्यहाँनिर उनीहरूको बिचको विवाद सुरु भएको थियो।
समाचार लेखेको कारणले चाहिँ उहाँ पीडित हुनु पनि
त्यो विवाद मिलाउनको लागि उनीहरूको कमिटी जुन छ नि त्यहाँभित्र कहानी छ, तपाईँभित्र पस्नुभयो भने थुप्रो पाउनुहुन्छ। समाचार आउनुभन्दा अगाडिदेखि नै उहाँ पीडित हुनुहुन्थ्यो।
के भएको चाहिँ के हो मैले बुझ्दै बुझिनँ
जबरजस्ती यो काम गर ऊ काम गर भनेर जबरजस्ती धम्काउने काम गर्थ्यो अरे क्या त्यो मान्छेले भनेर त्यतिसम्म त हामी समाचार आउनुभन्दा पहिले थाहा पाएको।
त्यो मान्छेले। ए अँ
अनि किन त्यसो गर्यो भन्दाखेरि चाहिँ उसले तँलाई एक नम्बर, मैले दुईवटा कुरा भन्छ, किन गर्यो भन्दाखेरि मैले एक नम्बरमा राख्ला, तिमीलाई भएको म हो सबै गर्ने मान्छे भन्ने उसलाई त्यो दम्म भयो होला, एउटा कुरा भिन्दै हो। तर त्यो पनि हर्क साम्पाङले नगरे त हुँदैन थियो जस। तर त्यसको लागि मैले तिम्रो नाउँ एक नम्बरमा राख्न लगाएँ, तिम्रो नाउँ तिमीलाई मैले उपसभामुख बनाउन लगाएँ, त्यसैले मैले भनेको सबै काम गर्नुपर्छ भनेर त हस्तक्षेप गर्ने, पिएसए राख्ने काम, ती आफै पिए बस्ने काम के के गरे भन्छ नि त। त्यो उसले सुरुमा सभामुखज्यूले सङ्गठनको लागि नै होइन, मेरै हितको लागि नै भन्ने सोचे, तर बिचमा कुनै एउटा यस्तो भयो होला त्यस्तो, अनि त्यसले गर्दा
होइन त्यो त हो, तर अब किशोर श्रेष्ठ जस्तो हो वरिष्ठ पत्रकारले पनि कपोकल्पित र भ्रामक समाचार लेख्नु त भएन नि सर।
त्यही त होइन। त्यो सुन्नुहोस् त, त्यही भएर मैले भने उसलाई चाहिँ पीडितलाई झन् पीडा दिने गरी लेख्नु हुँदैन भनेपछि उसले बुझ्नु पर्यो, किन उस प्रेस काउन्सिलको अध्यक्ष भएपछि मान्छे उसको कम सबैतिर न्युज ठिक छ। महिलाको लेख्ने बेलामा 3 पल्ट लेख्नुहोस्, शीर्षक प्रकरण पनि तपाईँले फोटो अनुहारसहित हालिदिनु भयो, अनुहार नचिन्ने गरी हालिदिएको भए त मतलबै हुँदैन थियो मान्छेलाई होइन, नाउँ अर्को हालिदियो मतलबै हुन्थेन, केस त आउँथ्यो यस्तो थियो घटना भनेर। तर अब तपाईँले त्यो पनि गलत गर्नुभयो त्यतिखेर। अहिले पनि गौशाला 26 भनेर प्रहरीले नजिर देखाइसक्यो। अनि किशोर श्रेष्ठ जस्तो मान्छेले पनि गौशाला 26 जस्तो केही एउटा नाउँ राखेर गौशाला 27 28 राखिदिएर अथवा जनआस्था 25 जनआस्था 24 जनआस्था 1 भनेर शीर्षक कार्की, त्यसो गर्दा जनआस्था 100 पुगिसक्यो होला है त्यहाँ न्युज, त्यस्तो के महिलाको न्युजहरू चाहिँ। अनि जनआस्था 100 नै भनेर राख्यो, 101 भनेर राखेको भए अहिले हामी क्या किशोर दाइले चाहिँ राम्रो गरे भन्ने हुन्थ्यो हामीलाई होइन। तर अब के गर्नु, आफ्नो बानी कसले छोड्छ? अब पत्रकार हो नि, पत्रकारलाई छुटाउनलाई पत्रकार महासङ्घ गयो, संस्था गयो, के गयो, कसो गयो, मुद्दा लडिरहनु भएको छ, अदालतले पनि छोडेको भने सफाइ दिएको होइन रहेछ, म तारिकमा राखेर पनि गरे पनि हुन्छ भनेको छ त्यहाँ अदालतको निर्णयमा होइन। अनि मेरो चाहिँ तर्क के हो भनेदेखि किशोर श्रेष्ठले जतिसुकै गल्ती गरेको भए पनि बाहिरै बसेर मुद्दा लड्ने पाउँछन् कि पाउँदैन भन्ने कुरामा बहस गरौँ हामी, किनभनेदेखि गल्ती गरेको हो कि होइन अदालतले निर्णय गर्छ। दुईवटा कुरा मेरो तर्क छ। त्यसले गर्दाखेरि तर उनी देशबाट भागे भने, भाग्ने अवस्था सिर्जना भएको रहेछ भने त्यस्तो अवस्थामा थुनामा राख्ने हो, कि त उनी बाहिर निकालेर प्रमाण नष्ट गर्छन् भन्ने लाग्यो भने उनलाई भित्र राख्ने हो, नत्र बाहिरबाट लड्ने पाइन्छ त त्यो त नजिर छ नि पहिलेदेखि त। त्यसो भएपछि दुइटै गर्ने अवस्था छैन, किनभने अहिलेको जमानामा सबै कम्प्युटर लगेर ढाकढुक गरेर उसले चाहिने डकुमेन्ट लिइसक्यो होला, अब बाहिर राखेर मुद्दा लड्न दिए पनि हुन्छ। त्यसैले गर्दा अदालतले जे गर्यो ठिक गर्यो, उनले बाहिरै बसेर मुद्दा लड्न पाउनुपर्छ।
कम्प्युटर चाहिँ लान पाइन्छ सर, उ त्यो नेपालको संविधानले त लान पाइँदैन भन्छ, त्यहाँ पछाडि संविधान छ, संविधानले चाहिँ सञ्चारको हकमा जफत गर्न सामग्रीहरू, सञ्चार सामग्रीहरू जफत गर्न पाइन्छ।
अहिले कम यसो छ, तपाईँले हेर्नु है, एउटा सुन्नु, तपाईँले भन्नु म लाहानमा तपाईँलाई एउटा घटना, एउटा सङ्कटकाल लागेको दिन
यो सङ्कटकाल हो र अहिले लागेको छ?
होइन, त्यो त त्यतिखेर लग्यो कस्तो भन्दैन, सबै लग्यो, ल्याप कम्प्युटर सबै गयो
नै अहिले सङ्कटकाल हो र? त्यतिखेर त सङ्कटकाल थियो कि अहिले सङ्कटकाल हो र भने कि?
होइन। सङ्कटकाल भन्दा पनि तपाईँले अहिले सङ्क्रमणकाल हो, सङ्क्रमणकाल हो। अब यहाँ के छ भनेदेखि बहाना चाहिँ सिंहको घटना भयो, तर अस्तिको त्यो सिसिटिभी फुटेजमा के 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 देखिएको थियो नि, एउटा पैसा पुऱ्याउनु गएको, के रक्सी पुऱ्याउनु गएको एकपल्ट भएर हो, त्यतिखेर सूचना चाहिँ कसले दिँदो रहेछ भने त्यो कुरा उसले जोडेको छन् क्या। त्यो ऊ निक्लेपछि किशोर श्रेष्ठले कहाँ सुकुटे बिचको पनि प्रमाण नष्ट गर्न के गरे भन्ने कुरा पनि फेरि बोल्दै हुन्छ नि त उहाँले।
हो र?
बोल्नुभयो त्यहाँ बिचमा छुटिसकेपछि त
ए, भनेपछि सुकुटे बिचको प्रमाण नष्ट गर्नको लागि त्यहाँ जसरी गएर सिसी क्यामेरा यताउता सबै निकाल्यो, त्यही गर्न खोजे हो।
त्यहाँ कुनै प्रमाण त्यसो छ भने त्यो प्रमाणहरू के हो होइन?
मलाई त के लाग्छ भने नि, सामाजिक सञ्जालमा एउटा मैले पोस्ट हेरेको थिएँ, प्रधानमन्त्री बालेन्द्र शाह कहाँ गएर चाहिँ फायरिङ गरेर, उनलाई फायरिङ गर्न मन लाग्यो अरे, सायद नारायणहिटी दरबार परिसरभित्रै जस्तो लाग्छ होइन। अनि त्यहाँ फायरिङ गरेको कुरा जनआस्थाले लेख्यो। अनि त्यति मात्रै लेखेन कि उनले त सेनाले जस्तै सटिक निशाना लगाए अरे, अनि सेनाहरू पनि चकित परे अरे, कहाँ गएर चाहिँ यिनले यस्तो खालको ट्रेनिङ लिएछन् भनेर सेनाका जवानहरू पनि चकित परे अरे कि। अनि यति गोप्य समाचार पनि तपाईँको नारायणहिटी दरबार परिसरभित्र भएको यति गोप्य सूचना पनि यसलाई कसले दिँदो रहेछ भनेर त्यही हेर्नको लागि चाहिँ त्यो ल्यापटप स्यापटप लगेको हो कि जस्तो लाग्छ कि मलाई।
होइन, त्यो त जसले बन्दुक दियो होला यो लिस्ट यसो भनेर त्यसैले पनि सूचना दिन सक्छ नि, पत्रकारिता के हुन्छ।
त्यही त, अब बल्ल थाहा पायो होला कसले दिँदो रहेछ सूचना भनेर होइन, बल्ल थाहा पायो होला नि।
त्यही त,
जो सबै सूचना दिनेको लिस्ट हेर्दाखेरि अब बालेन शाह झसङ्ग भयो होला नि कि।
सूचना चाहिँ जसले पनि दिन्छ, उसले पनि जसबाट सूचना दिन्थ्यो त्यो सूचनाको चाहिँ अब अमेरिकाको
सबैले दिन्छ नि सूचना भन्दा, कसले फेरि मान्छेहरूको इन्ट्रेस्ट अनुसारको सूचना दिन्छन्। अब हामीलाई कस्तो कस्तो सूचना दिन्छन् होइन। उहाँ मुस्ताङमा चाहिँ अमेरिकी सेना आएर बसेको फोटो खिचेर ल्याएर पठाइदिन्छन् मलाई। अमेरिकी सेना त होइन, तर यो के को सेना रहेछ। अनि त्यहाँ मुस्ताङमा हाम्रो के राई हुनुहुन्छ नि, के अरे मदन राई, उहाँको एउटा फार्म रहेछ। अनि त्यो फार्ममा चाहिँ गएर चाहिँ त्यो विदेशी केही जर्मनका केही सेनाहरू के बसेका रहेछन्। अब त्यो केही रिसर्च प्रयोजनको लागि पनि होला भन्ने लाग्यो मलाई। त्यस्तो कुरालाई सेन्सेसनल बनाउन मन लागेन। उहाँहरूले फोटै पठाइदिनु भएको थियो, तर त्यस्तो कुरा सेन्सेसनल बनाउनु पर्ने अथवा त्यो कुनै ऊ हो जस्तो त लागेन। थप उहाँहरूले चाहिँ तपाईँहरूले हाम्रो सूचनालाई के भन्छ खेलाची सम्झिनु भयो भनेर मसँगै रिसाउनु भयो। त्यस्ता सूचनाहरू त कति आउँछन् आउँछन् कि
त्यही त होइन, अनि त्यो त के अरे चिसो ठाउँमा कसरी तालिम लिने कसरी गर्ने भनेर उनीहरू त गरी तालिम त लिइरहेको हुन्छ नि त। त्यहाँ विपद व्यवस्थापन सम्बन्धी एसपिपीमा त्यो पर्छ त।
एसपिपीमा पर्छ होइन, त्यही त।
हो,
वेल, अब किशोर श्रेष्ठलाई फेरि समात्छ कि समात्दैन सर?
तपाईँले हेर्नुभयो भने अदालतले यदि पक्रिन मिल्दैन भनेर पक्राउ जारी गर्न मिल्दैन भनेर भनेको भए समात्दैन। अदालतले कागज पुऱ्याएर आऊ, कागज पुगेको छैन भने समात्न सक्छ है फेरि।
ए, कागज पुर्याएर आयो।
अहिले कागज पुगेको, डकुमेन्ट पुगेको छैन, यो डकुमेन्ट पुऱ्याएर आऊ अनि मात्रै दिन मिल्छ भनेको छ कि
ए, त्यही त, हतारमा फेरि बदनामी हुन्छ भनेर।
होइन?
तर अब त बोल्न
बदनामी त कसरी भएर होइन, डकुमेन्ट पुऱ्याएपछि कानुनले मिल्छ भने त पक्रिनु भनिहाल्छन्।
अब त जे होस्
तर मैले भने मेरो चाहिँ अनुरोध के छ भनेदेखि पक्रेर थुन्नै पर्छ भने चाहिँ मुद्दा चलायो भइगयो नि, बाहिर गएर उनी फेस गर्न तयार छन् त।
त्यही त। अनि फेरि न्यायालयमाथि धावा बोल्छन्, फेरि न्यायालयले छोडिदिँदाखेरि।
न्यायालयले छोडेको होइन हौ, तपाईँ धावा बोल्ने भयो ती कतिजना वकिलको लिस्ट छ नि त्यहाँनिर, त्यो वकिलहरूले बहस गरे मात्रै छोडेको हो नि त। त्यो वकिलहरूले प्रमाण पुऱ्याइदिए, तर्क दिए, त्यो तर्कमा जायज लाग्यो, न्यायाधीशले छोड्नुभयो। तपाईँहरूको वकिलहरू त्यति तर्क दिने खालको रहेनछन्। म चाहिँ वकिल भएको भए किशोर श्रेष्ठजीलाई अदालतमा तपाईँ प्रेस काउन्सिलको अध्यक्ष हुँदाखेरि यो पीडितलाई पनि झन् पीडा दिने गरी रिपोर्टिङ गर्नु हुँदैन भन्ने कुरालाई कसरी व्याख्या गर्नुहुन्थ्यो भनेर सोध्थेँ क्या म चाहिँ। तपाईँको त्यो व्याख्यामा यिनी पीडित भयो कि भएनन् भन्ने कुरा आउँछ क्या।
होइन, सार्वजनिक ओहदामा बसेका मान्छे कसरी पीडित भयो र सर? यदि उनीहरूले त्यस्ता करतुत गरेकै हो भने, करतुत गरेको होइन भने त साइबर क्राइमको मुद्दामा जाग्नै पर्छ।
हो, यसो सुन्नुहोस्,
हाम्रो भनौँ न माटो पार्टीको त्यत्रो उपसभामुख जस्तो मान्छेको बदनाम गर्ने होइन, जाग्नै पर्यो।
होइन उपसभामुख भनेको माटो पार्टीको भएन क्या, त्यो चाहिँ पुरा देशको भयो त।
माटो पार्टीबाट गएको हो नि,
होइन, पार्टीबाट जाने उम्मेदवार भयो, भोट हालेको सबभन्दा बढी भोट कसले दियो? माटो पार्टीको भोट बढी आयो कि राजसभाको भोट बढी आयो?
अनि रासपाको भोटले भएको हो हुन त, त्यही पनि माटो पार्टी त हो नि।
अनि होइन, त्यही त माटो पार्टी भने उहाँलाई अब पार्टीमा नरहने गरी त्यहाँ सभा उपसभामा जानुपर्छ क्या। त्यही भएर त्यो नियम चाहिँ अनुसार हामीले कुरा गरिदिनुपर्छ। समग्रमा के हो भने तपाईँले त्यो भाइ जुन चाहिँ इन्चार्ज थिए मध्य प्रदेशको, पहिले उसले कारवाही गरिसकेका छन्। पार्टीले कसलाई कारवाही गर्दा? त्यो केटालाई कारवाही गरे भने पीडित को रहेछ त? मैले
ए, कारवाही पनि गरिसकेछ। ए, भनेपछि त्यही मान्छेले त्यो फोटो पोस्ट आयो त्यसो भए। ए ए ए ए ओके, त्यही मान्छेको करतुत होला त्यसो भए।
होइन, त्यो जुन सभामुख उपसभामुखसँगको जुन भाइको कुरा आयो नि त, राखी बाँधेको भने मैले चाहिँ सुनेको थिएँ अब चाहिँ राखी बाँध्छु र समस्या समाधान हुन्छ भनेको, तर त्यो राखी बाँध्नुभन्दा अगाडि नै यहाँनिर न्युज हालिदियो उनीहरूले। अब उहाँले चाहिँ मैले राखी बाँध्ने गरेको थिएँ पहिले भन्नुभयो, त्यो भए त क्लियर भइगयो नि। पहिलेको फोटो तर हाल्नुपर्छ क्या, अहिले त्यति विवादै हुन्थेन।
त्यही त होइन, त्यो
अहिले पनि त्यो फोटो हाल्दा हुन्छ भनेको मैले चाहिँ।
होइन, त्यस्तो केही सम्बन्धै नभएको भए त किशोर श्रेष्ठ भए पनि जो भए पनि साइबर क्राइममा लगेर कराब्जा पार्नै पर्यो नि।
त्यही त, त्यो भएपछि त्यो त भित्र हामी पसेर मनको कुरा बुझ्न सक्दैनौँ नि।
त्यही त।
तर उपसभामुखलाई आफ्नो थाहा नपाएको ऊ चाहिँ एकहोरो लागेको हुनसक्छ क्या, मलाई लाग्छ त्यस्तो। त्यस्तो भयो भने चाहिँ डेन्जर हो त्यो। फेरि त्यो मान्छेलाई चाहिँ कारवाही गर्नुपर्ने, पार्टीले त कारवाही गरिसक्यो पार्टीको कुरा, सरकारले कारवाही गर्ने कुरामा उनले चाहिँ मेरो भाइ, मैले दाजुभाइ भनेर दाइ भनेर राखी लगाएको छु भन्ने कुरा गरिसकेपछि अब जसले उपसभामुखले भनिसकेपछि त पत्याउनु पऱ्यो नि त।
अनि अब म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हुँ भन्न थाले देउबा, के हो सर यो?
उहाँ हिन्दू त हो त,
कसले होइन त, कसले भनेको छ र?
त्यही त। अनिखेर भन्नै पर्दैन त्यो त, उहाँ हिन्दू होइन भनेर कसले भनेछ? त्यो त के बोल्ने के बोल्ने विषयवस्तु नभएर त बोले
बोल्ने विषयवस्तु नभएर, बोल्ने विषयवस्तु नभएर हो कि अब हिन्दुत्वको एजेन्डामा चाहिँ उहाँहरू जान खोजेको,
हो त नि। खोइ त एजेन्डा त्यहाँ पास भएको छ, त्यहाँ हेर्नु त 5 बुँदे घोषणापत्रमा पढ्नु त हिन्दू भन्ने शब्द नै छैन त्यहाँ।
सनातन धर्मको पक्षमा जाने भने त
हो, अनि सनातन धर्म भनेको हिन्दू हो त? सनातन भनेको बौद्ध किराँत
हिन्दू त हो नि। हिन्दू भनेकै सनातन, सनातन भनेकै हिन्दू हो सर।
होइन, हिन्दूको सनातनको छोरा नाति हो हिन्दू चाहिँ, बाउ र छोरामा फरक पर्छ।
तर जे भए पनि हिन्दू धर्म त समेटियो नि त।
होइन, समेटिएन। सनातन बौद्ध किराँत सनातन धर्म सापेक्ष नेपाल अधिराज्य भन्यो भने त्यहाँ हिन्दू भन्ने शब्द नै आएन नि त।
हिन्दू भन्ने शब्द हामीलाई चाहिएन नि त, हामीलाई त धर्म सापेक्ष चाहियो नि त।
हो, त्यही भयो, त्यही उनीहरूले पनि त्यही लेखेको छन् त्यहाँ। हिन्दूले पनि धर्म सापेक्षमा जानु पर्यो, किराँतहरू पनि धर्म सापेक्ष मान्छन्, बौद्धहरू पनि धर्म सापेक्ष मान्छन्, तीन शक्ति मिलेर अगाडि बढ्नु पर्यो भन्ने कुरामा गयो भने त्यसले जनमत पाउँछ। म त के भन्छु शेरबहादुर देउवालाई, तपाईँले म चाहिँ हिन्दू भन्न छोडेको छु आफूलाई, म सनातनी हुँ भन्छु। जगमान गुरुङले पनि छोडेको छैन हिन्दू भन्नलाई, अब म सनातनी हुँ भन्न थालेको।
यति बड्डाको गफ के गर्ने ती हावादारी बड्डाको नि गफ गरेर के तिनलाई त खै के भएको भए त भविष्यवाणी मिलिहाल्थ्यो भने त्यस्ता फटा मान्छेहरूको नि कुरा लगाएर हुन्छ।
होइन, अलिकति तपाईँ हामीभन्दा धर्म ज्ञानलाई बढी छ, मभन्दा त बढी धर्म ज्ञान उहाँलाई छ, मलाई त विश्वास छ। होइन, भविष्यवाणी भनेर शास्त्रको व्याख्या गर्ने कुरा फरक कुरा हो। अब शास्त्रको व्याख्या धेरै गर्ने भएर उहाँले व्याख्या गर्नु, अब त्यो शास्त्र
शास्त्रको व्याख्या गर्ने छुट्टै होला। जेठको कति कति राजा आउँछन् भने को कुर्दा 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 दुईवटा जेठ गइसक्यो।
अनि राजा आयो नि त, पोखराबाट आयो ठ्याक्कै त्यो दिन त।
अब यस्तै फटाइमा लाग्ने हो भने त, यस्तै चतुर्याइमा लाग्ने हो भने त ती पनि बाहुन नै परे होइन, नत्र यस्तो यस्तो चतुर्याइमा चाहिँ लागिँदैन क्या सर। बोलेका कुरा पुग्नुपर्छ।
मैले त्यही भने, मैले राष्ट्र संस्था
ओली सत्तामा उन्जेलसम्म ओलीको गुणगान गाउने होइन, ओली सत्ताबाट हटे पछाडि के भन्ने त्यो भन्ने, यस्ता लाइपातेहरूको कुरा नगरौँ क्या सर।
होइन, ओलीले त यसो हो क्या, ओलीले त ओलीकै मान्छेहरूले पनि पहिले सुरुमा ओलीले के के नै होला भन्ने लाग्यो, पछि उनको भित्रको केसहरू थाहा पाए मान्छे पार्टी छोडेर रकममा गइसके। त्यो त मान्छेको किन कसैपट्टिको एटिच्युड हुन्छ नि तपाईँलाई, धारणा बनाउँछ नि तपाईँले, सेकेन्ड सेकेन्डमा चेन्ज हुनसक्छ क्या।
अनि यी सबैजना चाहिँ यो केही पनि होइन, यी सबैजना एटेन्सन सिकर हुन् होइन। यो सबै के रहेछ भने मैले हिजो एउटा थाहा पाएँ, एकजना सांसद भाइ हामीसँगै यसो तपाईँको बेला बेला आन्दोलन सान्दोलनमा गइरहेको हुन्थ्यो, हामी यसो खिदिन्थ्यौँ, दाइ मेरो पनि इन्टरभ्यू लिइदिनु न भन्थ्यो क्या। अहिले फ्याट्ट चाउचाउमा कुपन जिते जस्तरी उनले तपाईँको सांसद पड्काए। हेर्नुहोस्, उनी एउटा सामान्य कोठामा बस्थे, सुन्नु कथा सुन्नु न, कथा सकेका छैन।
त्यही त, तर त्यही त तपाईँ
उनी एउटा सामान्य कोठामा बस्थे, सांसद भएको कति महिना भयो?
4 महिना
फागुन चैत वैशाख जेठ असार, 5 महिना भयो। 5 महिना कट्यो होइन, 5 महिना अझ कट्यो होइन, फागुनको 21 गते त हो नि निर्वाचन। तपाईँको अहिले उनले अपार्टमेन्टमा सिफ्ट गरेछन्, एउटा व्यापारीले गाडी किन्दैछ, त्यही विषयमा कमेन्ट गरेको मलाई झन्डै टोकेर मारेको थिएँ। 5 महिनामा एउटा सामान्य के भन्छ 5000को कोठामा बस्ने मान्छेले 5 महिनामा गाडी किन्न सक्छ?
होइन,
हुन्छ त्यस्तो? हिजो मात्रै थाहा पाएँ कुन चाहिँ व्यापारीले किन्दा भन्ने पनि थाहा पाएँ, उनकै गृह जिल्लाको व्यापारीले किन्दा रहेछ। यस्ता लाजमर्दो हरकत गर्नेहरू सबै के हुन्छ, लुट्न नपाएर आएका रहेछन् कि। अरूले खाए होइन, अरूले मनज्ञ कमाए, हामीले कमाउनु पाएनौँ, हामी लुट्न पाएनौँ भनेर आएका रहेछन् कि।
तर सबै छैन, सबै त्यस्तो छैन,
कोही चोरहरू नि यो देश बनाउन आएका होइनन् कि।
होइन, सबै त्यस्तो छैनन्। हेर्नुहोस्, सबै मान्छेलाई त्यस्तो नभन्नुहोस्, त्यो तपाईँले भने
अब आँखाले देखेँ, मैले आँखाले देखेँ, ल 5 महिनाको तलबले कुन चाहिँ मान्छेले गाडी चढेर के भन्छ हिँड्न सक्छ?
त्यही त, त्यसलाई अब त्यसको भाग्यमै त उस बाहिर मान्छेले उपहार दिन लेखेको रहेछ, सांसद भए।
भ्यालिड सोर्स अफ इन्कम देखाउनु पर्दैन?
अब तपाईँले सांसद पदलाई ठुलो मान्दै हुन्छ, म त सांसद पद भनेको त केही होइन।
नै मलाई त सांसदहरू त मैले धेरै देखिसकेँ सर, धेरै देखिसकेँ नि होइन। तर त्यो सांसद पद ठुलो होइन कि, पुरानाले खाए भनेर विरोध गरेर दैनिक आन्दोलनमा जाने मान्छेहरू अहिले 4 महिना भएको छैन, आफू चाहिँ चिल्लो गाडीमा चढ्न लाज लाग्दैन भने क्या? लाज लाग्नुपर्ने हो नि त व्यापारीले दिएको गाडी चढ्न। नैतिकताको कुरा हो क्या सर, नैतिकताको कुरा। तिमी अरूमाथि प्रश्न उठाउँछौ भने प्रश्न तिमीमाथि पनि उठ्छ भन्ने कुरा हो कि।
त्यो त हो, तर अब तपाईँ यति यसै छ नैतिकताको कुरा सिकाउनलाई
त्यही भएर यो जो जो कराइरहेछन् नि, चिच्याइरहेछन् नि, अरूले चाहिँ के भन्छ मजाले हँसिरहेछन्, घिचिरहेछन्, हामीले चाहिँ घिच्न पाएन भनेर कराएका हुन्। सबै एटेन्सन सिकर त्यही हो नि।
म सुन्नुहोस् न, म अस्ति एकजना मान्छेलाई भेटेँ, सिनियर मान्छेलाई, राजनीति पनि बुझेको, शिक्षा पनि बुझेको, समाज पनि बुझेको मान्छेलाई। उहाँको गाउँले एकजना इन्सपेक्टरले सरुवाको लागि अलि राम्रो ठाउँमा सरुवा पाइन्छ कि भनेर आफूले जितेको हुन्छ नि त, अब आफ्नो अब अहिले त उसको ऊ छ, अनि त्यो टिम नेरी गएर लु नि त सरुवा गराइदिनु पऱ्यो भने तपाईँ कहाँ जाने, एयरपोर्ट भन्सार 25 लाख दिनुहोस्, जहाँ पनि सरुवा हुन्छ भनिदियो अरे।
25 लाख
अनि भनेपछि पहिले पहिले 5 लाखमै हुन्छ होला, अहिले 25 लाख भइसक्यो, महँगी बढ्यो भन्छ त्यो मान्छेले, फेरि महँगी बढ्यो, रेट पनि बढ्यो।
महँगी बढ्यो नि त, महँगी 5 गुणा बढेको छ।
भने पहिलेको केपी ओलीको पालामा, देउबाको पालोमा, अथवा भन्न हामीले के भन्छौँ भने त्यो देउबाको श्रीमतीले बिगारे भन्छ नि, त्यो के नाउँ पनि बिर्सेँ तिनको, देउबाको श्रीमती आर्जुले लिने रेटभन्दा अहिलेको रेट बढी भइसकेको छ होइन।
आर्जु राणा 5 गुणा भइसक्यो।
अब तपाईँले यो के अरे के क्लब, क्यान्डिडेट क्लब्स खोलेको छ नि हिजो होइन, त्यो चाहिँ मैले त्यो चाहिँ ठमेलको क्लबमा महँगो छ नि रेट, के क्लबमा जाउँ भन्छ नि केटाहरू कहिलेकाहीँ क्लब गरेको भएको छ नि, ठमेलको क्लब भन्दा पनि त्यो 4 आकार नभए नि मलाई भन्नुहोस् महँगो त्यति हुन्छ त्यहाँ।
त्यो कहाँ छ त्यो क्लब चाहिँ कहाँ हो? हो नि,
किनभने त्यो क्लबले चाहिँ के गर्छ भने स्क्यानिङ गर्छ क्या, अब धनी को को हुनु, कोसँग पैसा छ, हस्पिटलमा गर्छन् क्या, प्राइभेट हस्पिटलहरूमा कोही बिरामी आउने बित्तिकै त्यसको सुराकी गएर त्यसको बिरामीको आफन्तसँग गएर को कहाँ घर हजुर दोस्ती गरिवरी उसको सम्पत्ति कति छ, विदेशमा कोही छ कि छैन सब पत्ता लगाउने।
त्यो नेपालमा त्यो गर्छ?
अनि त्यस पछाडि
नेपालमै
हस्पिटलको साउजीले मलाई भनेको छन् क्या, यसरी गराउँछौँ हामीहरू। अनि कस्तो कुरा सुन्नुहोस् न तपाईँले के त अनि त्यो तपाईँले सुन्नु नि, त्यसमा के गरे
पक्का हो नि, फेरि पक्का सूचना हो। म यो फेरि सेयर गर्छु है सर, म सेयर गर्छु नि फेरि यो हस्पिटलकै साउजीले भनेको कुरा
त्यो साउजी त्यहाँबाट छोडेर हिँडेँ, त्यसबाट त्यो गर्नु थाहा पाएपछि मैले छोडेँ हस्पिटल भनेको छ, सेयर छोडेर हिँडेँ भनेको छन् क्या त्यसरी। त्यो चाहिँ एउटा छ हेर्नु नि तपाईँले भन्नु नि, नत्र जसले कमायो त्यसले कहीँ सुनाउँथ्यो मलाई, उसले त्यो गर्नु थाहा पाएपछि छोडेर हिँडेँ, यो चाहिँ यहाँ पनि ठिक हुँदो रहेछ भनेर होइन। अनि त्यहाँ के हुन्छ थाहा छ, डक्टरलाई कति तलब दिने, डक्टरलाई कम तलब हुन्छ, सकभर बिरामीलाई एटेम्प्ट गराउनु के अरे बेड भर्ना एडमिट गराउनु सक्यो भने त्यो एडमिट गराए बापत आउने जुन पैसा हुन्छ त्यो 50% तिमीलाई भनिदिँदैन अरे डक्टरलाई, तलब थोरै दिन्छ अरे।
एडमिट गर।
अनि डक्टरहरू पनि बिदामा के हुन्छ अरे, अब घर खर्च चाहियो, यो चाहियो, ऊ चाहियो, तलब कम छ, अनि कसरी हुन्छ अत्याएर यो बिरामी यो अरू पनि चेक गरौँ, यो पनि राम तपाईँ त खतरा समयमै आउनुभयो बाँच्नुभयो भनिदियो, अनि चट्ट कहाँ भर्ना गरिदियो, अनि भर्ना गइसकेपछि मेरो त्यो भर्ना लेखिदियो है भने त्यस पछाडि त्यस्तो भनिसकेपछि त्यहाँ रेट मोलतोल गर्न। त्यस्तै गरेर यो क्लबभित्र पनि के हुन्छ भनेदेखि नि, यो ठमेलो क्लबभित्र के हुन्छ मैले तपाईँलाई सुनाउनै परेन, जनताले बुझ्छन्। तर यो के अरे क्यान्डिडेट क्लबभित्र पनि जसले त्यहाँ हाले त्यो चाहिँ आफ्नै पैसा खर्च गरेर अथवा पैसा डोनेट गरेर टिकट लिने मान्छे को छन् त्यसलाई हाइलाइट गरेर फेसबुकमा त्यसलाई बनाऊ
त्यो क्लबमा जाने चाहिँ कसरी हो सर? त्यो 1-2 करोड खर्च गरेर भए पनि त्यहाँ जानु पऱ्यो क्या। अब यो क्यामेरा बोकेर हिँडेर समाचार छापेर कुन दिन पक्राउ पर्ने हो होइन, छुचो मुख गरेर बेकारमा यो मलाई चाहिँ दीर्घकालीन लागेन। त्यता गयो भने वडा अध्यक्ष मात्रै पड्कायो भने पनि 5 वर्षमा 5 करोड त तपाईँको झ्यापै आउने रहेछ। हेर्नुहोस्, 5 वर्षमा 5 करोड। अब मैले आफ्नै गाउँको यसो हेरेको, पुरानो वडा अध्यक्षले धेरै गर्यो, प्लटिङ गर्यो, यसले कमिसन खायो भनेर एउटा प्लटिङ गरेको विरोध गरेर हामीले वडा अध्यक्ष चेन्ज गऱ्यौँ। अर्को नयाँ वडा अध्यक्ष आएपछि 5वटा प्लटिङ भयो होइन। अब एउटा प्लटिङमा करोड आए पनि 4 आना जग्गा दिए पनि 5वटा प्लटिङमा त पाँचवटा टुक्रा आउने बित्तिकै त 5 करोड त भयो होइन। त्यो हिसाबले पनि तपाईँको प्रफिटै हुन्छ। अब 1-2 करोड दिएर मिल्छ भने भन्नुहोस् है सर, म पनि तयार छु।
होइन। म त कथा सुन्ने तपाईँलाई भन्दा म लिने म गइहाल्थेँ नि त्यो त।
होइन त्यो क्लबतिर 1-2 करोड अब 4-5 करोडसँग खर्च गरेर हुन्छ भने बरु
त्यस्तो गर्नु हुँदैन, त्यस्तो त्यो ठाउँ गएर बदनामी किन गर्नु? कसैलाई प्रदीप गिरीले के भन्नुहुन्थ्यो भने नि, कसैलाई बदनाम गर्नु छ भने मन्त्री बनाइदियो भन्नुहुन्थ्यो क्या।
होइन, पैसा आइन्छ भने के
अब होइन, कस्तै त्यतिखेर यो थिएन, यो स्थानीय चुनाव यस्तो उस्तो थिएन होइन, प्रदेश पनि थिएन त्यो जमाना भन्नुहुन्थ्यो क्या। कसैलाई बदनाम विजय हेर है, मैले तपाईँ किन नहुनुभएको, तपाईँलाई मन्त्री प्रधानमन्त्री छ, कसैलाई बदनाम गर्नु छ भने त्यसलाई मन्त्री बनाइदिनुपर्छ, म बदनाम हुन चाहन्न भन्नुहुन्थ्यो कि त्यसरी। अनि ठ्याक्कै तपाईँले के भन्छ, अनि प्रदीप गिरीको सिको हो कि क्या मलाई त्यो हुन्छ नि त, म पनि त्यो पद सद भनेपछि बाहिर बस।
होइन, बदनाम भन्दा पनि दाम त हुन्छ नि सर। अब त्यहाँ व्यापारीले गाडी एउटा दिँदो रहेछ होइन, घर दिँदो रहेछ,
अनि त्यही होइन, यस्तो हो क्या, त्यो जति जति गरे पनि त्यो जति इच्छा जागो त्यति लोभ पलायो, त्यति मान्छे कुमार्गमा जान्छ क्या। जे छ त्यसैमा रमाउने गर्नु, वर्तमानमा रमाउने गर्नुपर्छ। अनि त्यो त कसले भने कर्ममा रमाउ
त्यो चाहिँ आत्मसमर्पणवादी भयो क्या, यथास्थितिवादी सोच भयो।
होइन, त्यो त कृष्णले भनेको कुरा हो नि।
अब म चाहिँ अलिक प्रगतिशीलवादी हुनु पऱ्यो कि सर। अब झ्याप्पै गएर 2-4 करोड खर्च गरेर झ्याप्पै एउटा टिकट लिएर झ्याप्प जितेर होइन,
तपाईँ यस्तो हुनुहोस् न, त्यो जुन सांसद भयो त्यसलाई एउटा गाडी उपहार दियो कुनै व्यापारीले भन्छ नि, हो त्यस्तो व्यापार चाहिँ गर्नु न, व्यापार उपहार त त्यही व्यापारीले लिने हो नि त। त्यसरी व्यापारी चाहिँ बन्नु
त्यो व्यापारीहरूले पनि पुरानालाई रिझाएर बनाए त हो।
झन् चल, पहिले पुरानोलाई पनि दिएकै हो, यसलाई पनि दिएकै हो। उसलाई सबैलाई सांसदलाई चाहिँ एउटा दिनुपर्छ किन यसो कहिलेकाहीँ कालोबजारीमा के भयो भने सहयोग गर्छ भनेर गरेर दियो होला।
होइन, त्यो बालेन शाहले एकचोटि स्ट्याटस लेख्नु भएको थियो कि नयाँ पुराना सबै चोर हुन् भनेर। मलाई त्यही झलझली याद आयो कि यो प्रकरण सम्झे पछाडि नयाँ पुराना सबै चोर हुन्, पाएसम्म सबैले खाने हुन्, सबैको मुख छ, खानै जन्मेका हुन्, खान नजन्मेको भए मुख नलिकन जन्मिन्थे।
त्यही त मैले थाहा पाएको चाहिँ एक महिना जति चाहिँ बालेन शाहले पनि एकदम कडा गरेर त्यो के हुन्छ के हुन्छ भन्ने भएर डराए मान्छेहरू। बिस्तारै एक महिना पछाडि चाहिँ कर्मचारीहरूले पनि आफ्नो बानी छोड्न छोडे, के अरे पहिलेभन्दा बढी रेट भइसक्यो अरे। अब रिक्स छ, बालेन थाहा पायो भने झ्यापै जागिर जान्छ, अनि त्यसो भए त रिक्समा त अलिक बढी लिनु पऱ्यो नि हजुर भन्ने खालको लिनु झन् फाइदा हो उनीहरूलाई त, देखाएर क्या रिक्स कानुन अख्तियार छ, सम्पत्ति शुद्धिकरण छ, कस्तो अप्ठ्यारो छ तपाईँले दिएको पैसा बचाउनलाई भन्ने खालको कुरा गर्ने मान्छेहरू पहिले थिए जमात, अहिले ठाडै बालेन छन्, रिक्स छ है भनेर।
बढी जति झन् फाइदा भयो।
त्यो रिक्स त मोल्नलाई त अलिक चाहियो नि, करोडमा किन कुरा गर्ने, अरब भयो भने रिक्स पनि मोलिन्छ भन्ने हुन्छ,
अरब भयो भने रिस्क पनि मोलिन्छ होइन।
देशमा नलिने विदेशमा लिने भन्ने पनि ग्याङ छन्, फेरि त्यस्तो त हुन्छ नि।
अनि रवि र बालेन बिच भेटवार्ता भयो अरे त सर, अब उहाँहरूको चाहिँ यो के मनमुटाव सबै रोकियो भन्ने कुरा आयो, अब स्मुथ रूपमा चाहिँ सरकार अगाडि बढ्छ नि त।
होइन, र मैले लाग्यो रविले विराट स्वरूप, बालेन्द्र शाहको विराट स्वरूप देखे। कृष्ण भगवान्ले त्यो कुनै युगमा आफ्नो विराट स्वरूप देखाइदिएको थियो नि अर्जुनलाई, बल्ल अर्जुनले विश्वास गरेको थियो नि होइन, त्यसो भन्छ नि विराट स्वरूप देखाइदिएको भनेर। तपाईँले पनि फेसबुकमा त्यही हालिदिनुहोस् क्या, एउटा विराट स्वरूप बनाएर नि, त्यहाँभित्र अमेरिकाको झन्डा नहाल्नु होला, अमेरिका के सिमेन्टमा हालिदिनु होला, लिबर्टी हालिदिए पनि हुन्छ त्योभित्र होइन। त्यसो गरी आर्मीको हेडक्वार्टर नहाल्नु, आर्मीको हेडक्वार्टर नहाल्नु, आर्मीको कुनै ड्रेस ठ्याक्क कतैतिर हालिदियो भने थाहा पाउँछन् मान्छे, सिम्बल त हो होइन।
ए स्ट्याच्यु अफ लिबर्टी राख्दै हुन्छ?
त्यस बेला भित्रको
ए स्ट्याच्यु अफ लिबर्टीलाई नेपाल आर्मीको ड्रेस लगाइदिए हुन्छ तपाईँको भनाइअनुसार, तपाईँको कल्पना अनुसार?
होइन, कल्पना होइन, विराट स्वरूप देखाउनु पऱ्यो यसरी आफ्नो खोलेर देखाउनु पऱ्यो उसले, मेरो विराट स्वरूप हेर।
बालेन शाहले विराट स्वरूप देखाइरहेको हो होइन, त्यहाँभित्र चाहिँ स्ट्याच्यु अफ लिबर्टी नेपाली सेनाको ड्रेसमा।
त्यसभित्र चाहिँ के के छ त? नेपाली सेनाको ड्रेस भिन्दै राख्दै पनि भयो, किन त्यसमा लगाउनु बेकारमा, यो त भिन्दै छ नि त होइन र। अनि त्यसो भएपछि तपाईँले अर्को कुरा के गर्नु, टिओबीको जुन ग्याङ थियो नि, अथवा दलाई लामालाई पनि कुनै रूपमा त्यहाँ कतै दलाई लामा फोटै राख्दै पनि हुन्छ त्यो भित्र, अथवा उसको कुनै धर्मको कुनै सिग्नल छ भने सोको छ भने त्यो हालिदिनुहोस्। तिन चारवटा अझै चार पाँचवटा पुरा एक दर्जन पुऱ्याएर विराट स्वरूप यसरी देखाइदियो भने त्यो विराट हुन त त्यो विराट स्वरूप गगन थापा के अरे गगन थापाले पनि थाहा पाइसकेका छन्, रविले पनि थाहा पाइसकेका छन्, स्वर्णिम वागले पनि थाहा पाइसकेका छन्। त्यसैले त्यो विराट स्वरूप छ त उनी प्रधान सेनापति आउँदा भारतको राष्ट्रपति भवनमा गएनन्,
प्रधानमन्त्री कार्यालयमा गएर भेटे।
भेटे विराट स्वरूपको।
ए त्यस्तो हुन्छ है विराट स्वरूप भने।
त्यही त अब त्यसलाई फेरि विजय मिश्रले विराट स्वरूप भनेर कृष्णकै अवतार जस्तो ठान्यो, कृष्ण पनि मधेस मुलकै थिए भन्छन् फेरि होइन, अनि के अरे श्याम वर्णको भन्छन्, ऊ पनि फेरि श्याम वर्णको भनेर भन्ला। तर यो चाहिँ मैले के भनेदेखि विषयवस्तुभन्दा बाहिर गएर कल्पना गरेको कुरा गरेको, कहिलेकाहीँ कल्पना पनि सार्थक हुन्छ। कुनै पनि सिद्धान्त मान्छेले कल्पना गरेर सुरु गर्छ बनाउनलाई। त्यो विराट स्वरूप बनाउनु त एआईले बनाइदिन्छ होला हौ तपाईँले।
विराट स्वरूप
बालेनलाई कुन कुन तत्त्वले सहयोग गरेर उनको विराट स्वरूप देखेको छ, कृष्ण भगवान जस्तो विराट स्वरूप देखाइदिनलाई बालेनलाई अहिलेसम्म तपाईँले विश्लेषण गरेर कुन कुन तत्त्वले चाहिँ सहयोग गरेको त्यसलाई भित्र राखेर एउटा बनाइदिनु भन्नु त अमेरिकाको झन्डा तपाईँले हाल्नै पर्दैन, उसैले हालिदिन्छ, एआईले नै हालिदिन्छ।
अमेरिकाको झन्डा
दलाई लामाको नि फोटो उसैले हालिदिन्छ, तपाईँले हाल्नै पर्दैन। नेपाली सेनाको फोटो अथवा कुनै सिग्नल उसै त्यो एआईले हालिदिन्छ, तपाईँले हाल्नै पर्दैन। अनि एआईले बनाइदियो मैले के गर्नु भन्नु पाएँ, मुद्दा लाग्दैन तपाईँलाई।
भनेपछि रविको के भन्छ नि यो त्यो चुमुक चुमुक अब काम लाग्दैन।
रविको चुमुक चुमुक त भनिहालेँ नि, त्यो त तपाईँको त्यो चुमुक चुमुक धेरै देखाए दुर्योधनको स्टाइलको भयो।
अनि सुन्नु न, बुढेसकालमा देउवा किन जेल जान नेपाल आएको?
जेल जाने त छोरा श्रीमती ल्याउँदै ल्याएनन् नि, कस्तो कुरा गर्नुहुन्छ? छोरा श्रीमती ल्याउँदै ल्याएनन्, ऊ त अनि कसरी ऊ जेल जान्छ? ऊ त होइन, हाल्दैनन् उनीहरूलाई जेल।
उनलाई पनि त जेल त हाल्ला नि त।
उनलाई जेल पक्राउ नगर्नु भनेर मुद्दा सुद्धा चलाउन सक्छन् तारिकमा राखेर, जेल के अरे थुनामा नराख्नु भनेर सर्वोच्चले आदेश दिइसकेको छ अनिखेर।
तर अब यो बुढेसकालमा के खान फर्केको त? त्यत्रो पैसा छँदैछ।
आफ्नो देशको माया हुँदैन, कस्तो कुरा हुन्छ? राष्ट्र आफ्नो देशको माया हुँदैन, हिन्दू हिन्दू भन्नमा पाउँदैन थियो, हङ्गामा त्यसरी करायो भने पागल भयो कि भन्थे।
भनेपछि देशको मायाले पो उनी फर्केका हुन्।
होइन, सम्पत्तिको माया पनि होला, सङ्गठनको माया पनि होला, इज्जत आफूलाई बदलाको भावना पनि होला है फेरि।
अनि सङ्गठन त लगिसक्यो त,
तर
बदलाको भावना सक्छन् त अनि यो उमेरमा।
कसैले आन्दोलन, सुन्नुहोस् है तपाईँलाई बताएँ, कसैले भदौ 23 गते आन्दोलन गरिदियोस्, आगोमा घिउ थप्ने काम शेरबहादुर देउवाले गरेनन् भन्ने बदला लिने गरी नि मलाई भन्नुहोस्। प्रचण्डले पनि, केपी ओलीले पनि, शेरबहादुर देउवाले पनि, तिनटैले, अरू कसैले मिराज ढुङ्गाना भन्नेले गर्छु यस्तो उस्तो भन्दैछ नि त, कसैले गरिदियोस् त्यसमा उनीहरूले आगोमा घिउ थप्न सक्छन्। आफ्नो आफ्नो घर जलेको बदला त घर जलाएर लिन्छ नि, लिँदैनन्।
ए त्यही भएर चाहिँ तपाईँको हिजो प्रचण्डले अब आन्दोलनको लागि तयार रहनुहोस् भने हो।
पहिले पनि भनेकै हो उसले त, पहिले भनेर जेनजी आन्दोलन भएको त संसदमा भनेको थिएँ, अहिले पनि त्यो भने उसले भन्ने पनि त्यही हो भने चाहिँ, तर उनको त्यो भनाइ र अहिलेको भनाइमा फरक छ। तर कुनै न कुनै आन्दोलन त नभई बदला त कहाँ नली छोड्छन् र, मौका पाइ पर्खिरहेको छ नि त।
अनि अब कसरी चाहिँ काङ्ग्रेस फिर्ता ल्याउन सक्छन् त देउवाले भने?
देउवाले ल्याउने कुरै छैन, देउवाको भन्दा त राम्रो भाषण त गगनले गरिदिइसक्यो त।
त्यही त दाइ तपाईँलाई झुक्याए, फेरि झुक्याए दाइ भन्दैछन्।
यसपालि त कति मिठो गरेर सेटाएर हानेको छन्। मलाई अहिलेसम्म जन्मेदेखि अहिलेसम्म उसले बोलेकोमा सबभन्दा मन परेको भाषण त्यही हो मेरो।
भनेपछि देउवालाई झुक्याए जेल
देउवालाई झुकाएको होइन, देउवा त आफ्नो भिन्दै रणनीतिमा आएका छन्, झुकाउनेले आफ्नो आश गरेर आएको बसेका छन्, ठिकै छ। तर लिबरल हुनुसम्म भएर पार्टी फुट्नु हुँदैन भन्नेमा गगन थापा गएकोमा गगन थापालाई धेरै धेरै धन्यवाद। यसपालिको तपाईँले हेर्नु बजारमा हो त नि,
लिबरल भए कसरी?
हिजोदेखि गर्ने वडाको अधिवेशन सार्दिए, सक्रिय सदस्य क्रियाशील सदस्यको केही विवाद अझै छ भने आउनुहोस्, कहिलेसम्म गर्ने तपाईँहरू मिलेर गर्नुहोस्, दोस्रो तेस्रो मान्छेलाई कसैलाई जिम्मा भन्नुहोस्, त्यसलाई जिम्मा लगाइदिनुहोस्, त्यसैले गरोस्। अधिवेशन समेत महाधिवेशन समेत गराउनलाई अर्को कुनै टिम बनाउनु जिम्मा लगाइदिनु, म पनि तयार छु, म पनि उठ्छु, तपाईँहरू पनि उठ्नुहोस्, जसले जित्छ त्यसले सभापति हुन्छ। किन अदालतमा त कुरेर पसिरहने भन्ने पनि भने, होइन भने अदालतले मलाई दिएको छ, अहिले म छु, तपाईँलाई दियो भने तपाईँलाई म स्वीकार गर्छु भनिसक्यो त।
ए अब अदालतको आदेशको कुर्छन् कि तपाईँको त्यसो भए महाधिवेशनतर्फ लाग्छन् त?
होइन, अब जस्तै शेरबहादुर देउवालाई म राम्रोसँगले स्थान दिएर चिफ गेस्टै बनाएर त्यहाँनिर उनलाई बोल्न दिन्छु भनेर भनिसकेँ, यदि आउनुभयो भने भनेर। अब त्यसो भएपछि सक्रिय सदस्य क्रियाशील, मैले के भन्छ क्रियाशील सदस्यमा विवाद छ नि अहिले पनि, त्यो प्रदीपले आफू महामन्त्री हुन पाइन्छ कि पाइँदैन भनेर डराएर आफ्नो पक्ष मात्रै ल्याउन खोजिरहेको छ नि त। यसमा के भने जो अबको उसमा चुनावमा उठ्दैन है, पदाधिकारी हुन्छ नि, कुनै पनि नउठ्ने खालको मान्छे हुन्छ नि, पुरानो मान्छेहरू, त्यसलाई कुनै पदमा छैन भने पनि त्यसैलाई सक्रिय क्रियाशील सदस्यको फैसला गर्ने जिम्मा लगाइदिने के। तिनीहरूलाई लोभ हुँदैन नि, तिनीहरू सबै आएको सबैलाई हाल्छन्, त्यहाँ सिन्डिकेट लागु हुँदैन के। हो त्यसो गरेर मैले के देखेको छु नि, 10-15 दिन उनले रोकेका छन् लाग्छ, 10-15 दिनभित्रमै एक हप्ताभित्रमा सकिन्छ त्यो कुरा। ठ्याक्कै के गर्ने, प्रदीपबाट निकालेर एकजना यताको एकजना उताको चाहिँ त्यो न्युट्रलको जो चुनाव उठ्न चाहँदैनन् त्यस्तो मान्छेलाई दिने जिम्मा लगाइदिने के, सबैले विश्वास गरेको। जस्तै तपाईँले हेर्नु भने त्यो बद्री पाण्डे र अर्को केएन के छन्, दुईजनाले अहिले एकता गराउँछु भन्दैछन् नि, हो त्यही दुईटालाई जिम्मा लगाइदिने होइन। ती दुईटाले ल क्रियाशील सदस्य तिमीहरूले जे भन्छौ त्यही मान्यता हुन्छ भनेर लगाइदिनुहोस् तिनीहरूलाई। एक हप्ताभित्र उनीहरू नमिलाए मलाई भन्नुहोस् है, मिलाइदिन्छन्।
अनि एक हप्ताभित्र देउवा जेल जान्छन् भनिदिनुहुन्छ हाम्रो भरत जङ्गमजी।
भरत जङ्गमजीले त भन्नुभयो नि, के गर्नु बिचरा, उहाँको तर्क अनुसार उहाँले भन्नुभयो त्यो परराष्ट्र होइन विदेशमा घुम्ने मान्छेले भन्छन् क्या, विदेशको सिस्टम धेरै बुझेको हुन्छ नि त, तर यहाँ सिस्टममा इरर हुन्छ नि थाहा छैन, बुझ्नु भएन। यहाँको खानेकुरा पनि डुप्लिकेट हुन्छ नि थाहा छैन नि त, कानुन पनि डुप्लिकेट छ क्या यहाँनिर,
ए यहाँको सिस्टममा इरर हुन्छ भने नबुझेको कारणले उहाँले त्यसो भन्नुभयो।
नबुझेको कारणले। उहाँले विदेश घुम्नुहुन्छ धेरै, त्यसले विदेशको सिस्टम अनुसार त ऊ जेल पर्नुपर्ने हो, तर यहाँको सिस्टम अर्को छ। किनभनेदेखि राहदानी केसको मुद्दा त त्यो प्रचण्डको नजिकको महाधिवक्ताले रोकिदिएपछि रोकेको रोकेको भएको छ अहिलेसम्म। कसको? रविको। सोध्नुहोस् त, रवि त त्यतिखेर जेल जानुपर्ने हो नि त्यो केस आउने बित्तिकै अदालतमा, तर के भयो, अदालतको गेटबाट छिरो, महाधिवक्ता कार्यालयतिर लम्कियो, तीबाट त्यही घरमा त्यो पल्लो घरमा ल्याएन, तीको ती थन्क्यो। त्यसको 40वटा हार्ड डिस्क नै उडाएर लगिदिए जेनजी आन्दोलनमा, त्यो कहाँ छ भनेर खोज्नलाई। भनेपछि सिस्टममा गयो त, रविको त सिस्टममा गएन भनेदेखि
तैपनि बालेन अहिले त बालेन राज छ नि त, सिस्टममा छ अनिखेरि बालेन त्यत्रो गरेका छन्। साँच्चै
बालेनले आफै
उहाँ हेटौडा के भन्छ, हेटौडा कपडा उद्योग सुचारू हुन लाग्यो अरे, गोरखकाली रबर उद्योग चाहिँ तपाईँको सञ्चालन गर्नको लागि अध्ययन गर्दैछन् रे, वीरगन्जको चिनी मिल्स चाहिँ तपाईँको के गर्दैछन् रे, के के गर्दैछन् रे, आमै कायापलट गर्ने भयो क्या।
तपाईँ सबै सुन, तपाईँले अहिले तपाईँ सबै यो आर्थिक कुरा गर्नुभयो, तर पक्राउ गर्ने कुरा गर्दै हुन्छ नि, त्यो आर्थिक कुरासँग पक्राउ गर्ने कुरा मिल्दैन। त्यहाँ अदालत आउँछ, त्यहाँ सुरक्षा निकाय आउँछ। अदालतमा सुरक्षा निकायमा मधेसमा गोली हान्ने प्रहरी, अनि प्रहरीले होइन भन्दा उसले पत्याएर बस्यो सरकारले अहिलेसम्म। हिजो आज बल्ल त्यहाँ दुईजना सांसदहरूले चाहिँ प्रहरीले हानेको रहेछ भन्ने विज्ञप्ति रिपोर्ट लिएर आए भने सरकारलाई कति थाहा हुन्छ भने प्रहरी प्रशासनले पनि सरकारलाई सहयोग गरेको छैन, अर्को कुरा अदालतबाट पनि सहयोग पाइरहेको छैन भने त देखिरहेछ त। अनि तपाईँले अनि कुरा गरे त अनि त्यो दुइटै कुरा अदालत र प्रहरी प्रशासन के छ, उनलाई रेड कार्पेट बिछाएर घरसम्म पुर्याउनु जन्ती लगाए जस्तो गएर गए, जन्ती हो नि त त्यहाँ प्रहरी प्रशासन त त्यहाँ गएर शेरबहादुर फेरि गफ होइन त, फेरि तपाईँले बालेन शाहले त्यहाँ लगाउनुपर्छ भन्ने छँदै छैन।
होइन, त्यो त बालेन शाहले लगाएको होला त,
त्यसो भइसकेपछि तपाईँले पक्राउ पर्छन् भन्ने कुरा सिस्टम चल्दैन यहाँनिर, पक्राउ पर्दैन।
पक्राउ पर्दैनन्।
हो, अर्को मुद्दा लगायो भने त्यो मुद्दामा पनि फेरि पक्रिन दिँदैन, किनभने तारिकमा नहुन सक्छन्। मैले भनेको तपाईँले के भने म उसले साउन 6 गते एउटा विज्ञप्ति निकालेको थिएँ क्या, म नेपाल आउँछु, म आएर आफ्नो सफाइ त्यहाँ दिन्छु, म अहिले उपचार गरिरहेको छु, मलाई त्यो रेड कर्डन जोरी जारी गरेर भनेको नि त, रेड कर्डन पनि भएन, त्यसो आउँछु भनिसकेपछि अब मेरो त्यहाँ म आफ्नो जवाफ दिन्छु भन्दाखेरि चाहिँ अब अदालतमा जवाफ दिनुपर्ने हो कि कहाँ दिनुपर्ने हो, के आरोप लगाएको थियो, के टाँसेको छ भित्तामा, अदालतले तपाईँले नपक्रिनु त भनिदियो, तर नपक्रिनु भनेर तपाईँ फेरि चुप लगाएर बस्ने होइन। तपाईँले जे जे आरोप लगाएको छ त्यो आरोप म कहाँ गएर भन्ने भन्ने थियो। जस्तो थाहा छ गोविन्दराज जोशी मुद्दा फैसला भयो, यति वर्ष कैद यस्तो के लेखेको थियो नि त, यति महिना कैद भनेर, अनि अदालत गयो उनी सर्वोच्च अदालतमा, लु फैसला भयो, अब मलाई कैद लाने कहाँ लाने लानुहोस् भनेर। अदालतले के भन्छ थाहा छ, पूर्ण पाठ आएको छैन अहिले पक्र्नुहोस्, पूर्ण पाठ नआइकन हामीले गर्न मिल्दैन भनेर पठाइदियो। पूर्ण पाठ जब आयो त्यस पछाडि उनको कैदको अवधि सकिसक्यो अरे, पुरा बस्दा बस्दै कैद बस्नु नपर्ने भन्ने निर्णय भएर आयो।
उमेरको हद कटिसक्यो।
त्यही त कानुनी प्रक्रिया गर्दाखेरि आयो। भनेपछि त के रहेछ त भन्दाखेरि पूर्ण पाठ आउनलाई नै कति समय लाग्यो त भन्दाखेरि 3 वर्ष लाग्यो होला। यो प्रक्रिया त मुद्दाको नौसी हुन्छ क्या, अनि न्यायिक मन भन्ने पनि भन्छ फेरि न्यायाधीशहरूलाई अधिकार। यो सबै कुरा गर्दा यही नै हुन्छ भनेर तपाईँले ग्यारेन्टी नगर्नुहोस्। तर शेरबहादुर देउपाले आफ्नो फर्ज हो, आफूमाथि लागेको आरोपहरूलाई कसरी पखाल्नुहुन्छ उहाँले भन्नुभयो, एकपल्ट त भन्नुभएको छ मलाई पहिलोपल्ट आएँ आरोप लगाएँ होइन रहेछ भने फर्केर गएँ, अर्कोपल्ट आएर आरोप लगाएँ होइन रहेछ भने फर्केर गएँ, हरदम त्यही कुरामा दोहोऱ्याइ दोहोऱ्याइ किन गर्ने भन्ने कुरा गर्दै हुन्छ उहाँले। ठिकै छ, राजनीति गर्ने अधिकार उहाँलाई पनि छ, गर्नुहुन्छ, तर पार्टी नफुटाउनुहोस् भन्ने हाम्रो आग्रह। फुट्दैन होला पार्टी। देउबाजी आइदिए त्यो पनि साहस गरेर आइदिए।
धेरै साहस गरेर आएको होइन, देउबा नआएको भए त उनलाई भगौडा भनेर इतिहासमा लेखिन्थ्यो
अब त राजाको जस्तै जुलुस गयो भन्छन् मान्छेले। अस्ति त एयरपोर्टमा राजा आउँदा जस्तो जुलुस थियो, राजाको हाराहारीमा राजालाई थर्काउँदै भित्र पस्यो पो त नेपालमा।
होइन?
राजाले गर्न सके कसले मलाई गर्न सक्यो?
कहाँ गएर ब्याट्री चार्ज गरेर आए भन्छ नि त हाम्रो हेमन्त सरहरू।
केही होइन, ब्याट्री चार्ज गरेर कसले हिन्दू हिन्दू म हिन्दू भनेको त के त हिन्दू अधिराज्य भनेर लेख्न सक्नु पर्थ्यो भने ब्याट्री चार्ज गरेर देखिन्थ्यो, अथवा हिन्दू राष्ट्र भनेर लेख्न सक्नुपर्छ, लेखेको छैनन्। कसरी ब्याट्री चार्ज गरेर? ब्याट्री चार्ज गरेर आएको होइन। त्यो चाहिँ दुईवटा रिस देखाएको, एउटा गगनलाई रिस देखाएको, एउटा अमेरिकालाई रिस देखाएको, अमेरिकाले साथ दिएन भनेर दुइटालाई रिस देखाएको हो नि, अरू कसैलाई रिस देखाएको। बालेनलाई त बरु यिनले बालेनलाई सिंहदरबार जलाइदिन्छु भन्दाखेरि पक्रेर थुन्न खोजेको पटनहरूले गणतन्त्रमा बोल्न पाइन्छ भनेर उसलाई थुन्नु हुँदैन भन्ने मान्छेलाई उसले पनि त बोल्न पाउनु पऱ्यो नि त। त्यसो बालेनको सरकार बालेनलाई थुन्न खोज्दाखेरि उसले बालेनको रक्षा कवच भएर बसे। अब बालेन नै प्रधानमन्त्री भएको बेलामा उसले बोलेकै आधार पक्रेर थुन्न पाइन्छ?
ओके,
पाइँदैन नि त त्यो।
ल Vijay sir, thank you very much यहाँलाई समय समाजको लागि।
हस्, धन्यवाद।